यसरी सार्वजनिक ठाउँमा तपाईँको व्यावसायिक क्रियाकलाप नगर्नु होला, त्यो चाहिँ कानुनले मा चाहिँ दण्डनीय कुरा हो, त्यस्तो नगर्नु होला है त। हेर्नुहोस् अब जनता हिँड्ने पेटी तपाईँको हेर्नुहोस् यहाँ मोबिल पम्पको यहाँ हेर्नुहोस् त, यहाँ मान्छे कसरी हिँड्छ
होइन, म सफा गरिदिन्छु सर, त्यो लास्ट चान्स दिनु म हजुरको यो सबै हजुरको क्लियर गरिदिनु।
होइन?
कोही पनि छैन अहिले, सबजना घरतिर गएछ, छोरो बाहिर गएछ, कोही पनि छैनन् अहिले। त्यहीँ उता गएछ। अनि त्यो चाहिँ अब हामी निकालिदिन्छौँ, त्यो चाहिँ म सक्दिनँ नि त, मैले त हामी मान्छे म चढ्नै सक्दिनँ, के गर्नु।
हेलो, एकदम राम्रो राम्रो ए सवारी छ तपाईँको धुवा पुरै यहाँ के न भएको जस्तो भइरहेछ, तुरुन्त निभाइहाल्नुहोस् त। तपाईँ यत्रो दिउँसो हेर्नुहोस् त बाहिर हामी त के भयो चाहिँ आगो लागेछ भनेर आएको
सवारी भएको थाहा भएन, फोहोर यसो पोलेको
होइन, तै पनि त यसरी गर्दा हामीले त यहाँ अहिले हेर्दाखेरि तपाईँ पानी हालेर निभाउनुहोस्, पानी लिएर आउनुहोस्।
निभाइहाल्छ।
त्यो पानी लिएर आऊ।
यत्रो मुन्टो आएको फेरि अलिअलि छैन।
धुवा उस्तो लागेको यो कहाँ के हो भनेर चाहिँ दौडा दौड गरेर आएको मान्छे।
यत्र मान्छे हेर्नुहोस् त, तपाईँहरूकै चिन्ताले आएको हामी यहाँ आगो चाहिँ कहाँबाट धुवा आयो भनेर हामी पछ्याउँदै आएको होइन। फोहोर त पोल्नै हुँदैन, फोहोर पोल्ने सामान्य भन्दा पनि दिउँसो यसरी चाहिँ उसमा धुवा आएपछि त हाम्रो पनि त दायित्व हो नि त, कहाँबाट के आयो भनेर खोज्दै आएको हो नि हामी।
Delta 5 Roger, delta 5।
यहाँको ओनर साउजी को बोलाउँ? तपाईँ हो यहाँको?
Roger sir, मैले बोलाएको थिएँ सर। यो के हो?
खोइ साउजी खोइ?
अनि काम गर्ने स्टाफले यसरी दिउँसो यसरी आगो बालेर धुवा पेट्रोल बनाउनु
साउजी खोइ त?
होइन, फोहोर भयो, यो उडाएर लान्छ भनेर
हो, अनि यतिखेर गराउने हो त?
यता आउनुहोस् यता।
यता आउनु तपाईँ, यहाँ आउनु।
बिहान मान्छे भनेर
तपाईँको मान्छे ठुलो मान्छे को छ बोलाउनु, नभए यहाँ आउनु। त्यो आउनु
सर साउजी आउनुभयो।
ल, छैन भन्नुहुन्छ साउजी, उहाँ हुनु
ल हजुर, यो यसरी यहाँ गएर आज अहिले सवारी छ तपाईँको धुवा पुरै यहाँ के न भएको जस्तो भइरहेछ, तुरुन्त निभाइहाल्नुहोस् त।
ए त्यो पानी हालिदिनु निभाइहाल्छ।
तपाईँ यत्रो दिउँसो हेर्नुहोस् त बाहिर हामी त के भयो चाहिँ आगो लागेछ भनेर आएको
सवारी भएको थाहा भएन, फोहोर यसो पोलेको
होइन, तै पनि त यसरी गर्दा हामीले त यहाँ अहिले हेर्दाखेरि तपाईँ पानी हालेर निभाउनुहोस्, पानी लिएर आउनुहोस्।
निभाइहाल्छ।
त्यो पानी लिएर आऊ।
खै त्यहाँ छोडिदिनु, पानी हाल्नु
यता छोडिदिनु, यता पानी आयो, पानी आयो।
पानी भिजाएको रहेछ अहिले।
होइन यस्तो धुवा आइरहेछ अब अहिले चाहिँ
सवारी थाहा भएन सर, यो फोहोर पोलेको
बुझेँ होइन। अब धुवा आयो, हामीले तपाईँको यहाँ के बलेछ भनेर आएको हामी पनि, हामीलाई त के थाहा हुन्छ र धुवा आएपछि त चाहिँ जुनै यत्रो मुन्टो आएको यो धुवा एउटै नआएको ल खोलिदिनु। अनि यो टायर नि,
होइन, टायर त म यो भित्र हाल्छु, गाडी आउनु त्यहाँ चलाउँछन् टायर लिन आउनुलाई भनेर भने।
त्यो टायर चाहिँ तपाईँ यहाँ भित्र राख्नुहोस्, तपाईँको व्यक्तिगत काम सटरभित्र गर्नुहोस् होइन। बाहिर चाहिँ यो भनेको जनता हिँड्नको लागि बनाइएको, नागरिक हिँड्नको लागि बनाएको पेटी हो। यो पेटीमा कसै पनि व्यक्तिगत प्रयोजन, व्यक्तिगत उपयोग गर्न पाइँदैन होइन।
म यहाँ
यहाँ त मान्छे हिँड्ने हो, तपाईँ जम्मै यहीँ बसेर काम गर्ने, यहीँ फोहोर गर्ने, यहीँ बिगार्ने, अनि हामीले बनाउनु पर्ने।
होइन, ए
तपाईँको महानगरपालिका दर्ता ल्याउनुहोस् त, तपाईँको पसल 78मा यसपालि रिन्यू गर्नुभयो,
अब यो होइन, अब जानु लागेको, म भोलि जान्छु। ए
ठिक छ। यो चाहिँ अघिल्लो सालको छ, यसपालि दर्ता यो रिन्यू भएको छैन, रिन्यू गर्नु होला।
अब अहिले जानु, म भोलि जान्छु। अब यो चाहिँ लिएर। हस् हस् हस्।
र यो यसरी सार्वजनिक ठाउँमा तपाईँको व्यावसायिक क्रियाकलाप नगर्नु होला, त्यो चाहिँ कानुनले मा चाहिँ दण्डनीय कुरा हो, त्यस्तो नगर्नु होला है त। यो कार वासिङ सेन्टरको चाहिँ त्यो भर्टिकल चाहिँ होरिजेन्टल राखेको चाहिँ त्यसो राख्न पाइँदैन त्यो बोर्ड। भूमिका कार सेन्टरको यो यस्तै राख्न पाइँदैन बोर्ड, त्यो चाहिँ बोर्ड निकाल्नुपर्छ है।
भन्नुहोस् हजुर।
तपाईँ हो
छोरो बाहिर गएछ।
यो झिक्नु पऱ्यो भने के भोलि बोर्ड पाइँदैन।
यो चाहिँ यस्तो छ, अहिले छोरा छैनन्, छोरा मान्छे कोही पनि छैनन्। म छोरा आएपछि हटाउन आउँछु। यो चाहिँ अब केटा मान्छे कोही पनि छैनन्, म एक्लै जान सक्दिनँ।
नै ऊ हामी सक्छौँ नि,
ल भोलि हामीले हटायो
यहाँबाट जाउँ न,
यो चाहिँ कसेको छ, त्यो पानी लगाएको
वडामा वडामा नै पर्छ धेरै।
यताबाट जाऊ, नत्र आफै निकाल्दै
गएको छ, छोरो बाहिर गएको छ, कोही पनि छैनन् अहिले। त्यहीँ उता गएछ। अनि त्यो चाहिँ अब हामी निकालिदिन्छौँ। त्यो चाहिँ म सक्दिनँ नि त, मैले त हामी मान्छे म चढ्नै सक्दिनँ, के गर्नु।
यसरी त्यो बोर्ड राख्नु पाइँदैन भन्ने चाहिँ थाहा थियो थिएन तपाईँलाई?
अब योभन्दा अगाडि त्यति थाहा थिएन हजुर। हजुरहरूले सम्झाउनु भयो, अब हामीले निकालिदिन्छौँ नि त। योभन्दा अगाडि त अब पाइन्छ पाइँदैन अन्त नि हेरेनौँ हामीले होइन, थाहा नभएको कुरो।
तर यो कामहरू त काठमाडौँ महानगरले गरिरहेको छ, थाहा पाउनु भएको थियो त्यस्तो कामहरू त गरेको रहेछ त।
थाहा पाउनु त थाहा भयो हजुर, हामीलाई त्यति याद भएन होला होइन। अब यो हजुरहरूले आउनुभयो, सम्झाउनु भयो, अब झिकिदिन्छौँ नि। कुन कुन के के हटाउनु भने त्यो हामी हटाइदिन्छौँ। हुन त तपाईँहरूको लागि मात्रै नि, सबैको लागि हजुरहरूले गर्नुभएको त हो, सबैलाई राम्रो होस् भनेर त।
दर्शक, फेरि यो अर्को वर्कसप जहाँ चाहिँ
हेर्नु
कहाँ राख्छ बोर्ड?
अर्कोचोटि हजुरले राखिदिनुहोस् सर यसरी, अब लास्ट छ।
यो भोलि सुधार गर्नुहुन्छ तपाईँ, यो सबै खाली गर्नुहुन्छ।
यो हजुर सबै सफा छ नि हजुरको, यो हजुर अर्कोचोटि आउँदाखेरि देख्नुहुन्न हजुरले।
अर्को फेरि अहिले भोलि आउँदा
हुन्छ।
ल यो त्यही नै राख्नु। जनता सार्वजनिक सम्पत्ति चाहिँ जनताको उपयोगको लागि हो नि त।
होइन, त्यही हजुर भोलि आउँदा यो हजुर राखिदिनु
यो नि काम गर्न चाहिँ यहाँनिर पाइँदैन, भित्र गर्नु, यहाँ चाहिँ यस्तो राख्नु
त्यस्तो तर हजुरको डिस्टर्ब गर्दैन सर, हजुरहरू के हेर्नु आउने
राख्ने, यहाँ काम नगर्नु।
त्यही त्यो अघि फोटो लाग्नु।
हजुरहरूको यो तुरन्त भर्खर कि हामी भोलि पर्सि लिएर आएर भर्काइदिन्छौँ। यो माथिको नक्साभन्दा विपरीत बनेको कुनै पनि संरचना पाइएन। नक्सा छ तर यस नक्सामा यो हुँदैन नि, यो पछि हालेको, यो ओभरल्याप राख्न पाइएन, पाइँदैन, कहीँ पनि पाइँदैन। तपाईँलाई थाहा छैन, तपाईँलाई यत्रो न्युज आज थाहा छैन। घरबेटीलाई बोलाउनुहोस्, जसलाई बोलाउनुहोस्, तर यो चाहिँ
बोलाएर यो चाहिँ हटाउनु
सर, यो हजुरले यो भत्काउनु पर्यो,
यसको नक्सा छ र छैन नि?
हो। यो
नभएको चिज त किन राख्नु पर्यो त? नभएको चिज किन राख्नु भएको?
यो
यो हटाउनु पर्छ।
सुन्नुहोस् न, पहिला हजुरले जे गर्नु
जग्गा भए पनि तपाईँको नक्सा विपरीत केही पनि त्यही भएर
रोशन एक यो लगत्तै यो चाहिँ एक दुई दिनमा टोटल पाउनुहुन्छ है, नभए फेरि हामी आएर भत्काउनु
फेरि यहाँ झुलो मलाई हरेक
त्यो कति बनाएको छ गाडीमा राकेश।